हाम्रो दाइको प्रब्लम के छ भन्दाखेरि उहाँको यो खुट्टाको बुढी औँलामा चाहिँ दुख्ने गर्छ। यदि मैले उहाँको यो बुढी औँलाको यो भाग छोएँ भने उहाँलाई दुखाइ छ। सो यस्तो पेसेन्टमा यो समस्या भनेको गाउट हुनसक्छ, गाउट। सो त्यो भनेको युरिक एसिड बढ्नु हो। मैले डाउट गरेर दाइको ब्लड टेस्ट गर्न लगाएँ। ब्लड टेस्टको रिपोर्ट हेरौँ है त। ब्लड टेस्टको रिपोर्ट हेर्न सकिन्छ, युरिक एसिड 10भन्दा माथि छ, जबकि यो युरिक एसिड मेल मान्छे, केटा मान्छेमा 7भन्दा कम हुनुपर्ने, उहाँको 10 पुगेको छ। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि यो बुढी औँलामा अचानक दुख्न थाल्यो, गाह्रो पर्न थाल्यो र यो थिच्दाखेरि तातो भइरहेको छ, छाम्दाखेरि तातो भइरहेको छ भने हजुरहरूले गर्नुपर्ने भनेको युरिक एसिडको टेस्ट गर्नु पर्यो। युरिक एसिडको टेस्ट कहिलेकाहीँ हाई हुनसक्छ। उहाँको ठ्याक्कै दाइको युरिक एसिड 10भन्दा माथि छ। सो यस्तो केसमा हामीले के गर्नु पर्यो? युरिक एसिड कम गर्नु पर्यो, युरिक एसिडको दबाई सुरु गर्नु पर्यो र उहाँले जाँड, रक्सी, चुरोट, बियर, खैनी खानु भएन र मेन भनेको गेडागुडी, टमाटर र रातो मासु खानु भएन। हस्, thank you.